घोषणापत्रमा लेखिएका सम्पूर्ण कुराहरूलाई नै अब मैले सदनमा जाँदै गर्दा उठाउने कुराहरू छन्। यो क्षेत्रका महत्त्वपूर्ण मुद्दाहरूमा जस्ता खानेपानी ढलका कुराहरू, बाटोका कुराहरू, कृषिका कुराहरू, सबै कुराहरू अब सदनमा उठ्नेछन्। क्षेत्र नम्बर 2 का मात्रै नभएर नेपालका समग्र मुद्दाहरू चाहिँ सदनमा हर बखत उठाइ नै रहनेछ।
सरकारमा सहभागी हुन्छ कि हुँदैन?
यो चाहिँ एउटा व्यक्तिले भन्दा पनि पार्टीले निर्णय गर्ने विषय हो। अब अहिले काठमाडौँ क्षेत्र नम्बर 2 बाट म निर्वाचित भएको छु। धेरै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट साथीहरू निर्वाचित हुँदै गर्नुभएको छ। हाम्रो कति सिट प्राप्त गर्छौँ, हामी धेरै सिट प्राप्त गर्छौँ भन्नेमा आशावादी छौँ। अब यो सम्पूर्ण निर्णय चाहिँ हामी केन्द्रीय समितिमा बसेर छलफल गर्छौँ। त्यस पछाडि सरकारमा जाने कि नजाने कि भन्ने विषयहरूमा चाहिँ निर्णय हुन्छ।
म विमला पौडेल, काठमाडौँ क्षेत्र नम्बर 2 को।
हजुर हजुर, अहिले जुन सोबिता गौतम निर्वाचित हुनुभएको छ यहाँबाट प्रतिनिधि सभामा, तपाईँलाई मैले सुरुवाती दिनदेखि नै देखिरहेको छु सोबिता गौतमको घर दैलोमा प्रचार प्रसारमा। अहिले कस्तो छ मनमा?
धेरै खुसी छौँ, नेपाली जनताको अभिमतलाई सही ठाउँमा सदुपयोग गरेका छन् भन्ने कुरा यहाँ अहिले प्रमाणित भएको छ। आम नेपाली जनताहरू एकदम त्रसित थिए, एकदम त्रसित थिए होइन।
हजुर हजुर।
अब कहाँ जाने हो, के गर्ने, फेरि पनि देश दलदलमा फस्छ कि भन्ने सोचेका थिए। तर क्षेत्र नम्बर 2 का जनताहरू सचेत भइसकेका रहेछन्, खुसी लागेको छ यसमा चाहिँ।
अब सुरुवाती घर दैलोमा हेर्ने भने खासै मान्छेको इन्ट्रेस्ट देखिन्न थियो। स्वयं रवि लामिछाने स्वयं पनि घुम्नुभयो, माहौल यसरी बढ्दै गयो कि तपाईँहरूले पनि सुरुवाती चरणहरूमा हेर्दाखेरि त जितिन्छ जस्तो त लागेको थिएन होला सुरुवातमा।
होइन, सुरुवातमै हामी काठमाडौँमा बसेकै, काठमाडौँ क्षेत्र नम्बर 2 कै हामी बासिन्दा परियो र प्रत्येक घर घरमा डुल्दाखेरि मान्छे सबै वितृष्णामा थिए।
हजुर हजुर।
अब विकल्प के हो त भन्ने कुराहरू ठाउँ खोजिराख्नु भएको थियो।
र अन्त्यमा चाहिँ तपाईँ आफै पनि टिकटकमा भाइरल हुनुहुन्थ्यो होइन त? चिठी फुकेर चाहिँ तपाईँले घन्टीमा भोट माग्दै हुनुहुन्थ्यो, त्यो माहौल सम्झिनुहोस् त।
त्यो टिकटकमा भाइरल बनाउने म विमला पौडेल बनेको होइन, नेपाली जनता, आम जनताले बनाएको टिकटक है हजुर।
हजुर
त्यो चाहिँ मेरो एउटा अभिनय मात्रै थियो, त्यसमा उहाँहरूले रुचाइदिएर मलाई बनाउनु भएको।
हजुर।
म भाइरल होइन, नेपाली जनता भाइरल भएको हो।
नमस्कार, म दण्ड प्रसाद प्याकुरेल, म यो 2 नम्बर क्षेत्रको बासिन्दा हुँ।
उमेर पनि बताइदिनुहोस्।
मेरो उमेर चाहिँ 69 वर्ष भयो। यहाँहरूले सोबितालाई जिताउनु भयो। यो जित चाहिँ यो सबै पार्टीको जित हो। म यो काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण दाजुभाइलाई नै धन्यवाद दिन चाहन्छु।
नातिनी समानको चेली सोबिता गौतम निर्वाचित हुनु,
यो सोबिता गौतमलाई चाहिँ मैले एउटा यो छोरीको रूपमा हेरेको छु। यो नेपाल आमाले यो छोरी यो पाएकी छन्। यो सोबिता गौतमले यो देशको लागि, यो 2 नम्बर क्षेत्रको लागि चाहिँ कटिबद्ध भएर यो सक्षम उम्मेदवार छन्। यिनले चाहिँ दायाँ बायाँ नगरी यो देश र जनताको लागि यिनले काम गर्ने छन् भन्ने म ढुक्कमा छु।
विश्वासमा हुनुहुन्छ।
म विश्वासमा छु।
तपाईँ आफै पनि घर दैलोमा हिँड्नुभयो पटक पटक।
घर दैलोमा म एक हप्तासम्म हिँडेको छु।
तपाईँको यो गलबन्दी देखिरहेको छु मैले, कम्मरमा बाँधेर होइन?
यो देखिरहेको छ। म चाहिँ सम्पूर्ण मतदातालाई नि म यो पटक पटक म अर्थ म केही भन्दिनँ, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। अब योचोटि सोबिताले जितेर यो देशमा चाहिँ परिवर्तन, सम्पूर्ण मतदाताको मुहार फेर्नेछन्, आफ्नो मुहार फेर्ने होइन कि मतदाताले सुख शान्ति समृद्धि पाउनेछन् भन्ने ढोकामा छु। म त पहिलो उहाँलाई के भन्छु भने नि, यो पार्टी सभापति रवि लामिछानेज्यूलाई नि यही मिडिया मार्फत के भन्छु भने यो देशको लागि उहाँले चाहिँ धेरै चाहिँ यो योगदान दिनुभएको छ, धेरैको उद्धार गर्नुभएको छ र यो सरकारमा पनि यो सानो दल टाँसिन्छ, यो बिक्छ भन्छन्, यस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी यसरी चाहिँ जाँदैन भन्ने म ढुक्क छु। प्रतिपक्षमा रहेर पनि प्रतिपक्षको चाहिँ भूमिका यो राष्ट्रिय स्वतन्त्र पार्टीले लिनेछ भन्ने ढुक्क छु।
नमस्ते हजुर, नमस्ते।
यहाँको शुभ नाम चाहिँ?
प्रेम थापा।
हजुर, तपाईँ यहाँ स्थानीयवासी,
हजुर हजुर, म वीरेन्द्र चोक काँडाघारी।
जिताउनु भयो तपाईँहरूले
जिताएँ हजुर, आत्माबाट जिताएँ एकदम।
होइन त?
हजुर,
सोबिता गौतम भर्खरको युवा हुनुहुन्छ, 27 वर्षीय युवा, अब अधिवक्ता पनि हुनुहुन्छ। अब के गर्नुपर्छ उहाँले?
उहाँले अब चिन्ह र चमत्कारको काम गर्नुपर्छ। एउटा छाप लगाएर पहिले पहिले जति पनि आए आफ्ना स्वार्थको लागि आए, अब उहाँले चिन्ह र चमत्कार देखाएर जानुहुनेछ। राम्रो अब कानुन बनाउनुहुन्छ, देशलाई सुख शान्ति समृद्धिको बाटोमा डोर्याउनु हुनेछ।
गर्न सक्नुहुन्छ उहाँले?
पक्का गर्नुहुन्छ उहाँले। अब गर्नु भएन भनेदेखि उहाँलाई नै आउँदा दिनहरूमा फेरि अप्ठ्यारो हुनेछ।
मेरो उद्धव बस्नेत।
हिजो बेलुका मात्रै हामीले कुराकानी गरेका थियौँ, अब अन्तत अब फाइनल भयो, रिजल्ट आयो होइन? राष्ट्रिय स्वतन्त्र पार्टीकै माहौल बन्यो, सोबिता गौतम निर्वाचित हुनुभयो।
हजुर, एकदमै एकदमै खुसी।
अहिले कस्तो लागिरहेको छ तपाईँ?
हामीलाई मात्रै नभएर देशभरिका युवाहरूले खुसी मनाएका छन्, आम नेपाल खुसी भएको छ होइन।
यो जित कसको?
यो चाहिँ सङ्गर्भ जनताको होइन, पीडित न्याय नपाएका जनता, असहाय जनताहरूको चाहिँ यो जित हो, सङ्गर्भ नेपालको जित हो के यो होइन।
हजुर हजुर।
यो घन्टी अहिले केही ठाउँमा मात्रै घन्टी बजेन, अबको 5 वर्षमा देशैभर घन्टी बज्छ, देशैभर घन्टी बज्छ र घन्टीको सरकार हुन्छ र बनाउनु पर्छ।
हजुर हजुर
अबको आवश्यकता घन्टीको सरकारको आवश्यकता हो, युवाको आवश्यकता हो, होइन? देशको आवश्यकता अब युवाले हो।
हजुर
अब कसैले गर्न नसकेको परिवर्तन अब युवाले गर्छन् र त्यसको नेतृत्व रवि लामिछानेले गर्नुहुन्छ, हामीलाई विश्वास छ।
हजुर। जुन सोबिता गौतम यहाँबाट निर्वाचित हुनुभएको छ, अब उहाँले कसरी अगाडि बढ्नुपर्छ?
उहाँले एउटा जनताको देशको इच्छा अनुसारले काम गर्नुपर्छ र उहाँले पीडित जनताहरूको पक्षमा रहेर काम गर्नुपर्छ। र यो ठाउँको विषयमा अहिले उहाँले जितेको यो क्षेत्रको स्थिति के छ पहिला त हेर्नु पर्यो, मलाई के कारणले चाहिँ जनताले जिताए भन्ने कुरो उहाँले बुझ्नु पर्यो र त्यही अनुसारले यहाँ के के समस्या छ त्यसको चाहिँ उहाँले हल गर्ने प्रयासमा जानु पर्यो। उहाँ हामीले विश्वास गरेको छ उहाँले त्यो काम गर्न सक्नुहुन्छ, उहाँलाई छैन, त्यो छैन।
उहाँलाई असफल हुने छुट छैन है।
तर त्यो गर्ने क्रममा हामीले जिताएका चाहिँ स्वतन्त्र उम्मेदवार मेयर साहब बालेन्द्र शाह पनि हुनुहुन्छ नि, होइन? उहाँले काम गर्नुभएको छ, उहाँले बल विवेक र बुद्धि उहाँले भ्याउन्जेल काम गरेको, तर केही व्यक्तिहरूले त्यहाँ रोक्ने प्रयास गरे। राजनीतिका धमिराहरू जो हिजो भ्रष्टाचार गरेर खाइरहन्थे नि, उनीहरूले खान नपाएर उहाँलाई खुट्टा तान्ने प्रयास गर्यो, तर उहाँले अलिकति पनि खुट्टा नकमाइकन उहाँले काम गरिरहनु भएको छ नि। हो, गर्न सक्ने मान्छेलाई काम गर्न सक्छ, हामीलाई विश्वास छ। र त्यस कारणले गर्दाखेरि अहिले यहाँबाट जिताएर पठाएका उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीका सगर्भ उम्मेदवारहरू युवा छन्, कनेक्टेड छन्, काम गर्न सक्ने छन्, दक्ष छन्, होइन? र उनीहरू रहरमा आएका उम्मेदवार होइन। मैले बारम्बार भनेको छु, यो पार्टी नै बाध्यतामा आएको पार्टी हो। यसको नेतृत्व गर्ने मान्छेहरू आफ्नो काम गरेर खाइरहेका व्यक्तिहरू थिए, के हिजो यहाँ पैसा कमाउन भनेर आएका व्यक्तिहरू छैनन्, होइन? र देश बनाउनका लागि जनता, यो देश रोयो, देश बेचियो, अब देश हामी बेच्न दिँदैनौँ भनेर आएका उम्मेदवारहरू छन्। हामीलाई विश्वास छ र अब देश बन्छ, जनाउ घन्टी बजिसकेको छ, होइन? अब झनै अबको 5 वर्षपछि तपाईँले रवि लामिछाने नेतृत्वको सरकार देख्न सक्नुहुन्छ। योचोटि नै भन्न सक्दिनँ, अर्कोचोटि 5 वर्षमा सगर्भ नेपाल चाहिँ स्वतन्त्र पार्टीमय हुन्छ, यो विश्वास हो।
अब जसरी युवाहरू आएका छन् विभिन्न सेक्टरमा, कोही डाक्टर निर्वाचित भए, कोही वकिल आए, कोही अनेक क्षेत्रका आए।
मैले भने सबै दक्ष छन्, के यहाँ अदक्ष छैनन्। जो अदक्ष थिए, जो घुसखोरी थिए, जो भ्रष्टाचार थिए, जो आफन्त र इष्टमित्र मात्र हेर्थे, उनीहरू गइसके त, उनीहरूलाई विदाई गरिसके जनताले, युवाहरूले विदाई गरे। जो अब दक्ष छन्, गर्न सक्ने छन्, इमान्दारी छन्, वफादार छन्, क्यान्डिडेट युवाहरू छन्, अब बनाउँछन् देश, बुझ्नुभयो?
अब जति अर्को कुरो के छ भने जुन जोगी आए नि कानै चिरेका भने जस्तो नेपाली जनताहरूले महसुस गरिरहेका हुन्छन्, जो गए पनि सत्तामा पुगिसकेपछि पछाडि फर्किन बिर्सिन्छन् भन्छन् नि।
त्यो हुँदैन।
अब कसरी अगाडि बढ्नु?
होइन, त्यो हुँदै थियो, त्यो हुँदै थियो। अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टी र युवाहरू नआएको भए त्यो फेरि दोहोरिन सक्दैन थियो भन्न सकिँदैन, दोहोरिन्थ्यो।
अब दोहोरिन्न,
तर अब विश्वास छ, अब दोहोरिन्न, अब दोहोरिन्न। अब सबै ठाउँ भन्न सकिँदैन, जहाँ जहाँ घन्टीले जितेको छ त्यो ठाउँमा दोहोरिन्न, यो कुरो भन्नु पर्दैन।
सुशासन कायम हुन्छ।
एकदमै विश्वास छ, विश्वास छ।
ल हस्, धन्यवाद यहाँलाई।
Thank you.
मेरो शुभ नाम छविलाल दङ्गाल, नाङ्ले भारे, वार्ड नम्बर 8 को।
ए, कति वर्ष हुनुभयो तपाईँ?
79।
79 है।
हजुर।
तपाईँको जीवनमा पटक पटक धेरैचोटि भोट हालिसक्नुभयो।
ए सकि महादेव नेपाल पनि यहीँबाट जानुभएको थियो, अहिले रौतहटमा जानुभयो।
प्रधानमन्त्रीले चलाउनु पर्छ।
अब प्रधानमन्त्री भएर नीति चलाउनु पर्छ, उनले टपेर
यो यहाँका देशकाले अरूले चलाउन सकेनन्।
युवाहरू आउनु पर्यो, युवाहरू।
जानुपर्छ।
युवा आउनु पर्यो, अब गएर प्रधानमन्त्री चलाउनु पर्यो।
चलाउनु पर्यो।
त्यहीँका गएर ल। मेरो कृष्ण प्रसाद दङ्गाल हो, नाङ्ले भारे पटाप हो घर, अहिले हाललाई डाँची।
अहिलेको के भोट सदुपयोग भयो कि के भयो त
भोट अहिलेको भोट एकदम धेरै राम्रो भएको छ।
है?
अब यस्तो राम्रो हुँदै गएर सबै राम्रो हुँदै हुँदै जानु पर्यो, अनि सबै सुध्रेर जानु पर्यो।
हजुर।
अझ कतै कतै जनताहरूलाई भ्रममा पारेका छन् यी पहिलाको बुढा नेताहरूले, के यी बुढा नेताहरूले भ्रममा पारिराखेका छन्। त्यो भ्रम अब नयाँ जनरेसनले चाहिँ चिर्दै चिर्दै गएर जानु पर्यो। 5 वर्षसम्म यो शेरबहादुरले उहाँ डडेलधुराको जस्तो गर्नु भएन, छेकेर अरूलाई उहाँ त्यो उसलाई सागर ढकाललाई जान नदिए जस्तो जान नदिनु भएन। प्रष्ट जनतालाई खुल्ला गरेर जान दिनु पर्यो, जान दिनु पर्यो।
हो, अब जुन सोबिता गौतमको जितले के सङ्केत गर्छ?
सोबिता गौतमको जितले परिवर्तन ल्याउँछ, धेरै थोरै त एकै फेरि सकिँदैन, तर ल्याउँछ, परिवर्तन लिएर आउँछ, राम्रो लिएर आउँछ। मैले यही आशा गरेको छु, त्यही आशा गरेको छु।
हस्,
गोवर्धन थापा।
कति वर्ष हुनुभयो तपाईँ?
91।
91 वर्ष हुनुभयो। अहिले जुन काठमाडौँ क्षेत्र नम्बर 2 मा यहाँ अब चुनावबाट निर्वाचित हुनुभएको छ तपाईँको नातिनी समानको सोबिता गौतम, भोट हाल्नुभएको थियो?
हाले।
केमा हाल्नुभएको थियो?
घन्टीमा हाले।
घन्टीमा हाल्नुभयो, जित्नुभयो है?
हजुर, जित्यो।
तपाईँहरूले जित्नुभयो, कस्तो लागिरहेको छ बुवा?
बहुत राम्रो लागेको छ।
है, तपाईँ जस्तो 91 वर्षको व्यक्तिले अब के भने पुरानै पार्टी पुरानै मैले त यस्तोमा दिएको भन्ने खालका मान्छेहरू पनि छन्, तपाईँ जस्तो एउटा परिवर्तनशील सोच राख्नुभएको छ, किन घन्टीमा भोट दिनुभयो त बुवा यसपालि?
धेरै अत्याचार भयो अनिखेरि के धेरै अन्याय भयो।
अरूले अन्याय गरे,
गरे।
यसपालि नयाँ पार्टीलाई रोज्नुभयो,
रोजेको।
अब सचेलान् कि आशा गरौँ होइन?
हजुर
अब नयाँ पार्टी आयो, नयाँलाई पनि दिँदा रहेछन् जनताले, ओहो हाम्रो मात्रै होइन रहेछन् है, काम गर्न नसके त अर्कालाई पनि विश्वास गर्दा रहेछन् भन्लान् नि होइन?
हजुर हजुर हजुर,
के भन्नुहुन्छ बुवा आम मतदाता, आम मानिसलाई, आम जनतालाई?
धन्यवाद भन्छु। हजुर।